दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, माधव कुमार नेपाल जति बेला पनि जेल जान सक्ने भएका छन्। पतञ्जलि जग्गामा माधव कुमार नेपाल बारे विशेष अदालतले आदेश दिँदै जग्गा दिँदा बदमासी देखियो, नीतिगत हो होइन पछि हेरौँला। 35 लाख रुपियाँ धरोटी बुझाएर निस्किए पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। पहिलो तारिक साउन 13 गते। के के छ त अरू यसबारे पनि महत्त्वपूर्ण जानकारी। जसपाको निर्णयले राष्ट्रिय सभामा सरकार अल्पमतमा कस्तो पर्दछ त असर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भित्रभित्रै सरकारको गन्जगोल, ओली एक्लिँदै उपेन्द्र यादव निक्लिँदै। बलात्कार मुद्दामा सफाई पाएको भोलिपल्टै डीएसपी निवासमा पार्टी प्रकरणमा डीएसपी र इन्सपेक्टर छानबिनमा। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई किन आखिर लाग्यो त कडा झड्का, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई ओली सरकारले दियो चेतावनी, सांसदको अवरोध हटाउन सरकारले गर्यो आग्रह। रासपा र राप्रपालाई हट त्याग्न गर्यो आग्रह। पुष्पकमल दाहाल प्रचण्डले के के भने त एमाले र ओली सरकारबारे, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 7 महिनापछि फुकुवा भयो नेकपा एमालेका नेतृवृन्द पाण्डे र उषा किरणको निलम्बन। केपी शर्मा ओलीकै आलोचना गरेका कारण किन निलम्बनमा परेका थिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा 2 कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था केपी शर्मा ओलीले विधानबाटै गराए आउट। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका क्षेत्रीय सदस्य साइबर अपराधको आरोपमा परे पक्राउ। र दर्शक महानुभावहरू, नेकपा एमालेमा विधान महाधिवेशन लाग्यो। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीबीच तनाव लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, माधव कुमार नेपाललाई निकै ठुलो झड्का लागेको छ। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल बारे विशेष अदालतले आदेश दिँदै जग्गा दिँदा बदमासी देखियो, नीतिगत हो होइन पछि हेरौँला भनेको छ। माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्रिपरिषदको निर्णयको आधारमा पतञ्जलि योगपीठ तथा आयुर्वेदिक प्रणालीले हदबन्दीभन्दा बढी जग्गा पाएको र सो जग्गा विभिन्न कित्ताकाट गरेर तहगत रूपमा बिक्री गरेको विशेष अदालतले निष्कर्ष निकालेको छ। प्रणालीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यसमा उपयोग नगरेको र मन्त्री परिषदबाट अनुमति पाए अनुसार जग्गा तहगत कित्ताकाट गरेर बिक्री गरेको विशेषको थुनछेक आदेशमा उल्लेख गरिएको छ। कम्पनीले किनेको जग्गा कानुनले दिएको सीमाभन्दा बढी रहेको मन्त्रिपरिषदको निर्णय अनुसार विधेयक समितिले जुन प्रयोजनका लागि किनेको हो त्यही प्रयोजनमा मात्र प्रयोग गर्न र बेचबिखन गर्न नपाउने गरी हदबन्दी बढी जग्गा राख्न दिएको देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। यसैको आधारमा पतञ्जलिले हदबन्दीभन्दा बढी 554 रोपनी जग्गा किनेको थियो। प्रारम्भमा बेचबिखन गर्न नपाउने शर्तसहित हदबन्दी बढीको जग्गा राख्न अनुमति दिएकोमा पछि पुनः सो कम्पनीले जग्गा बिक्री र सट्टापट्टाको अनुमति मागेकोमा नेपाल नेतृत्वको मन्त्रिपरिषदले त्यसको अनुमति दिँदा 314 रोपनी जग्गा बिक्री गरेको खुलासा भएको हो। जग्गा बिक्रीको अनुमति दिन नेपालले मौखिक रूपमा प्रस्ताव ल्याउन भनेको प्रस्तावको आधारमा 2066 चैत्र 6 मा बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि अनुमति पाएको त्यही प्रयोजनका लागि प्रयोग गर्ने गरी किन्न अनुमति दिएको देखिएको आदेशमा उल्लेख गरिएको छ। त्यसैले दर्शक महानुभावहरू, पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालबारे विशेष अदालतले आदेश गर्दै जग्गा दिँदा बदमासी देखियो, नीतिगत हो होइन पछि हेरौँला भनेको छ। यसैबीच 35 लाख रुपियाँ धरौटी बुझाएर निस्किएका माधव कुमार नेपाल निस्किएका छन् भने पहिलो तारिक साउन 13 मा रहेको छ। विशेष अदालतबाट माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरिएको भन्दै 35 लाख रुपियाँ धरोटी तोकिएको छ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई संलग्नता किटान गर्दै मुद्दा दायर गरेको थियो। अब उनको दर्शक महानुभावहरू यो मुद्दा फैसला हुन नहुन्जेल उनी निकै तनावमा परेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता जसपाको निर्णयले राष्ट्रिय सभामा ओली सरकार अल्पमतमा परेको छ। अब निकै ठूलो प्रभाव पर्ने भएको छ। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै नेकपा एमाले काङ्ग्रेस गठबन्धनको सरकार राष्ट्रिय सभामा अल्पमत पर्ने भएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनका अनुसार जसपा नेपालको 9 र 10 गते बसेको कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यसबारे संसदीय दलको बैठक बसेर औपचारिक निर्णय गर्ने जसपाको तयारी छ। दलको बैठकपछि जसपाले समर्थन फिर्ता गरेको संसदमा जानकारी गराउनेछ। जसपाले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। यति बेला राष्ट्रिय सभामा माओवादी केन्द्रका राष्ट्रिय सभा अध्यक्ष सहित 18 सांसद छन्। नेपाली काङ्ग्रेसका 16, एकीकृत समाजवादी पार्टीका 8, जसपा नेपालका 3, जनमोर्चाका 1, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 1 र एकजना मनोनित वामदेव गौतम छन्। राष्ट्रिय सभाबाट मनोनित एक अञ्जना साक्य सहित नेकपा एमालेबाट 11 जना छन्। यो अवस्थामा जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकारको पक्षमा राष्ट्रिय सभामा 28 जना सदस्य रहन्छन्। वामदेव गौतम समेत जोड्दा सरकारको पक्षमा 29 पुग्छन्। राष्ट्रिय सभाको बनोट 59 सदस्य छ, जसमा बहुमतका लागि 30 सांसद चाहिन्छ। यो सभामा सरकार अल्पमतमा पर्दा सरकार नढले पनि सरकारले सांसदबाट पास गर्ने विधेयक पारित गर्न समस्या हुनेछ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको जानकारी आएको समेत बताएका थिए। जसपाले हामीलाई दिएको समर्थन फिर्ता नलिएको भए हुन्थ्यो भनेर नेकपा एमाले बताएको हो। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। बलात्कार मुद्दामा जिल्ला अदालतबाट सफाई पाएका व्यक्तिले जिल्ला प्रहरी प्रमुखको सरकारी निवास क्वार्टरमा आफ्नै अनुसन्धान अधिकृतको बर्थडे सेलिब्रेसन गरेको घटना डीएसपी सहित दुई इन्सपेक्टर छानबिनमा तानिएका छन्। सप्तरीका डीएसपी जितेन्द्र कुमार बस्नेत, तत्कालीन इन्सपेक्टर मनिष श्रेष्ठ र अर्का इन्सपेक्टर उदय कुमार राई माथि छानबिन गर्न मध्य प्रदेश सह प्रहरी कार्यालयले 3 सदस्यीय टोली बनाएको छ। राजविराज नगरपालिका 6 का आकाश आदर्शले बलात्कार मुद्दामा जिल्ला अदालतबाट 4 जेठमा सफाई पाएका थिए। त्यसको भोलिपल्टै आफ्नो मुद्दामा अनुसन्धान अधिकृत इन्सपेक्टर श्रेष्ठको बर्थडे सेलिब्रेसनका लागि उनी जिल्ला प्रहरी कार्यालय पुगेका थिए। प्रहरी कार्यालय परिसरमै रहेको डीएसपी बस्नेतको क्वार्टरमा पार्टी चलेको थियो। उक्त पार्टीमा अर्का इन्सपेक्टर राई पनि सहभागी थिए। यसबारे बुधबार नयाँ पत्रिकाले समाचार प्रकाशन गरेको थियो। राई अहिले पनि जिप्रका सप्तरीकै मुद्दा फाँट प्रमुख छन् भने श्रेष्ठ चितवनको रत्ननगर स्थित इलाका प्रहरी कार्यालय टाँडीमा कार्यरत छन्। बर्थडे सेलिब्रेसनमा सहभागी डीएसपी र इन्सपेक्टर द्वयमाथि छानबिन गर्न एसपी नारायण रञ्जित कारले नेतृत्वमा 3 सदस्यीय टोलीलाई जिम्मा दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला बलात्कार मुद्दामा सफाई पाएको भोलिपल्टै डीएसपी निवासमा पार्टी प्रकरणमा डीएसपी र 2 इन्सपेक्टरमाथि छानबिन भएको छ र प्रदेश प्रहरीले गठन एसपीको नेतृत्वमा 3 सदस्यीय टोली गठन गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले सरकारको एक वर्षको अवधिलाई सन्तोषजनक, सफल र प्रभावकारी भएको मूल्याङ्कन गरेको छ। बुधबार ललितपुरको छ्यासोले स्थित नेकपा एमाले केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकमा मुलुकमा स्थिरता र सुशासनको लक्ष्यका साथ दुई ठूला दलको सहभागितामा गठित सरकारले स्थायित्व स्थिरता कायम गर्दै आफ्नो गन्तव्यमा प्रभावकारिता वृद्धि गर्दै लगेको निष्कर्ष निकालेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले सरकारले सुशासन र सेवा प्रवाह क्षेत्रमा ध्यान दिनुपर्नेमा जोड दिएको बताउँदै दैलेखमा मिथेन ग्यासको उत्खननको प्रारम्भिक प्रतिवेदन आउनु लगायतका काम थप उपलब्धिका विषय भएको निचोड नेकपा एमाले निकालेको बताएको छ। दर्शक पनि यता भने एमालेमा दुई कार्यकालभन्दा बढी बस्न पाउने व्यवस्था विधानबाटै आउट भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेमा आगामी नेतृत्वका लागि रस्साकसी सुरु भएको छ। आगामी नेतृत्वका लागि पार्टीभित्र रस्साकसी सुरु भएसँगै विधानको विभिन्न व्यवस्थामाथि परिवर्तन बहस समेत सुरु भएको छ। विशेषतः 70 वर्षे उमेर हदको प्रावधान र उही पदमा तेस्रो कार्यकालका लागि प्रतिस्पर्धा गर्न पाउने वा नपाउनेमा बहस सुरु भएको छ। नेकपा एमालेका दोस्रो विधान महाधिवेशन अगाडि 20 देखि 22 भदौमा हुने गरी मिति तोकिएको छ। सो विधान महाधिवेशनले कसैलाई रोक्न सक्छ भने कसैका लागि सहज बनाउन सक्ने समेत बताइएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो कार्यकालका लागि अध्यक्ष हुन खोजेका छन्। त्यसैले यता विद्यादेवी भण्डारीले फेरि नेकपा एमालेको नेतृत्व ल्याउन खोजेकी छन्। दर्शक महानुभावहरू, 9औं र 10औं महाधिवेशनबाट ओली दुई कार्यकाल अध्यक्ष भएका हुन्। 11औं महाधिवेशनबाट ओली नै पुनः नेतृत्वमा तेस्रो कार्यकालका लागि आउन खोजेको स्वयं ओलीकै अभिव्यक्तिबाट प्रष्ट भएपछि यसअघि उनले पार्टीको विद्यार्थी संगठन अखिलको महाधिवेशनमा नेतृत्वका लागि आवश्यकता आधारमा हुने भन्दै लामै व्याख्या गर्दै मुलुक र पार्टीको आवश्यकताका आधारमा नेतृत्वमा आउने कुरा निर्धारण हुने जिकिर गरेका थिए। तर यता दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी अब नेकपा एमाले हाँक्नको लागि तम तयार भएपछि प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। नेकपा एमालेमा विधान महाधिवेशन यति बेला लागेको छ। विद्यादेवी भण्डारी तनावमा निकास खोज्ने जिम्मा विष्णु पौडेललाई दिएको छ। केपी शर्मा ओली र विद्यादेवी भण्डारी दर्शक महानुभावहरू यति बेला दौडधुप देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख रुपियाँ धरोटीको माग पनि गरिएको छ। विशेष अदालतले आदेश दिएसँगै 35 लाख धरौटी बुझाएर अदालतबाट माधव कुमार नेपाल निस्किएका हुन्। माधव कुमार नेपाललाई विशेष अदालतले जग्गा प्रकरणमा बदमासी देखिएको भनेको छ। यसबारे पनि मनमा लागेको प्रतिक्रिया दिनुहोला।